हेलो, गुड मर्निङ, नमस्ते नमस्ते एभ्रीवान, सबैजनालाई नमस्ते भन्न चाहन्छु। म हेमलाल भण्डारी अनि मेरो युट्युब च्यानल चाहिँ मेरो एउटा थेगो भन्ने हो कि एउटा ब्रान्ड भन्ने हो कि आइचन भनेर मलाई ल यता सब्जी बेच्छु मैले। मेरो काम चाहिँ मलाई आइचन भनेपछि चिन्नुहुन्छ हाम्रो यो ठाउँमा। ल यो चाहिँ हेर्न सक्नुहुन्छ, मेरो काम चाहिँ सब्जी सुब्जी बेच्ने र हेर्न सक्नुहुन्छ आज टमाटरको रेट चाहिँ मैले 100 किलो 4 किलो 2081 साल 11 महिना 27 गतेको दिन है आजको रेट, आज मङ्गलबारको रेट। राम्रो टप 1 टमाटर 100 किलो 4 किलो, किलो लय 40, खुर्सानी 130 रुपियाँ किलो, किलो लय आजको रेटमा, अनि पाउ लय 50 रुपियाँ, फुलकोपी 50 रुपियाँ किलो, अनि यो मुला 100 को लय एक धार्ने, किलो लय 50, गाजर पनि 50 रुपियाँ किलो, बन्दा 100 को लय 4 किलो, किलो लय 30 रुपियाँ। हेर्न सक्नुहुन्छ घरै बनाएको होममेड पिकल भन्छ। अहिले चाहिँ हामीले ऊ लगाइएन, अलिअलि सुरु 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 मात्रै भइरहेको छ र अहिले पछि राम्रो हुँदै गयो भने लेबल सेबल लाउनै पर्छ। अनि होममेड पिकल घरै बनाएको, हिजो अस्ति बनाएको अचार हो, देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट करेला मैले आज 120 रुपियाँ किलो दिएको थिएँ, पाउ लानेलाई चाहिँ फेरि 40 रुपियाँ पाउ है, त्यसरी दिएको थिएँ। करेला पनि करेला आउँदैछ, अलिकति थियो भ्याइयो बिहान। अनि त्यहाँबाट काँक्रो मैले दिएको छु 100 को किलो। अब होइन पूजाआजा यताउतालाई पर्छ भने चाहिँ 100 को 1.5 किलोसम्म पनि दिन सकेँ मैले, दिन्छु। र धन्यवाद भन्न चाहन्छु। आज धेरै सब्जीहरू अब आएको छैन र अब सब्जीहरू आउनेवाला छ। ल धन्यवाद, गुड मर्निङ एभ्री वान, सबैजनालाई नमस्ते। फेरि पनि मेरो आइचनको नमस्ते सबैले। कहिलेकाहीँ जीवनमा घाम र पानी भइ नै रहन्छ र कहिले तल रेट कहिले माथि रेट भइ नै रहन्छ। हेर्नुहोस् कहिले जसो पनि हुन्छ। र मैले आफ्नो देशवासी देशमा मैले सानो काम गरे पनि सबैलाई मैले पनि 10 रुपियाँ आओस् र सबैलाई मिलाएर दिने कोसिस गर्नेछु। र मेरो रेट भनेको एउटै हुन्छ, म एकचोटि भन्दा दुईचोटि बोल्दिनँ। यो कामको लागि चाहिँ म काममा विदेशमा पनि इमान्दारीले काम गरेको मान्छे हो र यहाँ पनि म आफ्नो कामको लागि चाहिँ एकदम बाहिर हाँसो मजाक गरेर पनि कामलाई हाँसो मजाक गर्दिनँ, किनभने कामलाई हाँसो मजाक गर्ने बित्तिकै कामले मलाई हाँसो मजाक गरिदिरहेको हुन्छ होइन। कामले हाँसो मजाक गऱ्यो भने फेरि झोला बोकेर जानुपर्छ खाडी मुलुकतिर। हेर्न सक्नुहुन्छ हाम्रो यहाँको भ्युज, हाम्रो यो देवचुली, हामी देवचुली नगरपालिका। हाम्रो घर चाहिँ म जन्मेको चाहिँ मिथुकरम गाविस 1 नम्बर छ, यही बाटो जाने हो, यही माथि हो डाँडामा है, यतै यतै यही पारिपट्टि डेढगाउँ साइडमा, डेढगाउँ पनि पढेको मैले। मिथुकरम गाविस 1 नम्बर छ, हामी यहीँको मान्छे हो। अनि बुवा आमा, बुवा चाहिँ अब बुवाहरू हजुरबाहरू चाहिँ स्याङ्जा सिरौसा, हामी सिरौसाका भण्डारी। देश विदेशमा रहनुभएका सबैलाई हाम्रो माया छ। हाम्रो देशमा छिटोभन्दा छिटो विकासहरू भओस्, उन्नतिहरू भओस्, एकदम स्वतन्त्र भएर हिँडौँ। दुई दिनको जीवनमा गलत सोच विचारलाई त्यागेर राम्रो सोच विचारको धारणा लिएर हिँड्ने कोसिस मैले गरिरहनेछु। म पनि मानव हुँ, मानवमा कहिले दानव पनि हुँदो रहेछ होइन, भन्नुहुन्छ कि बुढापाकाले मानव दानव भयो भने चाहिँ राम्रो हुन्न है भन्नुहुन्छ। मैले सुनेको कुरा है यो कुरा, त्यो पनि एकदम बुढा भन्ने एउटा चलन छ नि, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भने जस्तो। र हेलो सबैलाई फेरि पनि नमस्ते। मेरो कुरा अब म जानी नजानी बोलिरहेको छु, अन्त र हजुरहरूले माया गरिदिनु होला। गुड मर्निङ, हजुरहरूको दिन राम्रो बिताओस्, हजुरहरूलाई भगवान्ले आशीर्वाद दिनुभएको होस्। राम्रो सोच्नुहोस् राम्रो हुन्छ, नराम्रो सोच्नुहोस् नराम्रो हुन्छ। जे बिरुवा रोप्यो त्यही फल्छ, आँप रोपेर त्यहाँ मेवा खोजेर पाइँदैन। जस्तो यो आँप रोपियो आँपै फल्छ, अब मेवा खोजेर त पाइँदैन, मेवै रोप्न पर्ने हुन्छ। फेरि मेवालाई फेरि माथि छ, उहाँ अर्को बुटो छ, जे रोपे त्यही फल्ने हो। आँप रोपिएको थिएँ आँपै फले, त्यस्तै राम्रो सोचौँ, राम्रो विचार लिऊँ। देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरू खुसी रहनुहोला। ह्याप्पी नेपाल, ह्याप्पी नेपाली अनि खुसी नेपाली हामी सबैजना धन्यवाद भन्न चाहन्छु र राम्रो हुँदै जाओस् सबैजनालाई। Thank you so much all person.